नेपालमा धेरैजसो खेती गरिने गोब्रे च्याउ चिसो हावापानी भएको ठाउँमा उम्रने भएको हुँदा पहाडी स्थानहरूमा यसको खेती गर्न उपयुक्त हुन्छ। मौसमको अध्ययन अनुसार काठमाडौँ उपत्यकामा वर्षको दुई बाली च्याउको खेती गर्न उपयुक्त भएको पाइन्छ। च्याउ एक प्रकारको ढुसी जालबाट उम्रने स्वादिष्ट पौष्टिक पदार्थ हो। च्याउ भन्नाले प्राय गरेर जंगलमा उम्रने च्याउलाई नै सम्झन्छन्। तर यस किसिमका कतिपय च्याउहरूको कृत्रिम तरिकाबाट घरमा नै खेती गर्न सकिन्छ। बाली रोग विज्ञान महाशाखा अन्तर्गत च्याउ अनुसन्धान कार्यक्रमले कन्ये र गोब्रे च्याउ उत्पादन गर्ने प्रविधिको विस्तार धेरै वर्ष अघिदेखि गर्दै आएको छ। गोब्रे च्याउको खेती गर्दा विशेष गरेर कम्पोस्ट मल बनाउन आवश्यक पर्दछ। गोब्रे च्याउ खेतीको लागि कम्पोस्ट मल बनाउँदा आवश्यक सामग्रीहरू: पराल नयाँ वा एक वर्ष पुरानो 1000 KG, urea 5 KG, ammonium sulphate 20 KG, super phosphate triple 10 KG, कृषि चुन 40 केजी र च्याउको बिउ 10 बोतल र अन्य आवश्यक सामग्रीहरू: फर्मालिन 1 लिटर, मेटासिड 50 EC 100 millilitre, Dithane M45 125 ग्राम र नुवान 100 मिलिलिटर। कम्पोस्ट मल बनाउनको लागि आवश्यक सामग्रीहरू जुटाइसकेपछि मल बनाउन सकिन्छ। सबभन्दा पहिले चाहिने जति पराल जोखेर त्यसलाई 1 देखि 1.5 फिट लामो टुक्रा पारेर काट्नु पर्दछ। पराल काटिसकेपछि त्यसलाई सफा पानीले राम्रोसँग भिजाउनु पर्दछ। त्यसपछि चाहिने जति रासायनिक मलहरू पनि जोखेर तयार गर्नु पर्दछ। परालको थुप्रोलाई एउटा 5 फिट लम्बाई तथा चौडाइ भएको काठको फ्रेमभित्र तह तह पारी राख्दै हलुकासँग गोडाले कुल्चिएर मिलाउनु पर्दछ। प्रत्येक 3-4 तहपछि मिसाइएको एमोनियम सल्फेट र युरिया मलको 2 पसर जति छर्कनु पर्दछ। यदि पराल राम्रोसँग भिजेको रहेनछ भने छारी वा हातले अलिअलि पानी छम्कनु पर्दछ। परालको तह काठको फ्रेमभन्दा माथि आएपछि फ्रेमको चारैतिर कुनामा पराललाई गोडाले थिचेर फ्रेमलाई माथितिर तान्नु पर्दछ र फेरि पराल रासायनिक मल थप्दै गई 4 कुना थुप्रो बनाउनु पर्दछ। यसरी मल बनाउँदा 250 देखि 500 केजीसम्म परालको एक थुप्रो बनाउनु पर्दछ। प्रत्येक थुप्रोको उचाइ 4-5 फिटसम्मको पार्नु पर्दछ। थुप्रो पारेको 4-5 दिनदेखि थुप्रोको भित्री भागमा तातो बढ्न थाल्दछ। हात भित्र पसायो भने बाफले पोल्दछ। त्यसबेला तापक्रम 50 देखि 70 डिग्री सेल्सियस हुन सक्दछ। कम्पोस्ट मल बनाउँदा विशेष ध्यान दिई समय समयमा मल पल्टाउनु पर्दछ। 5 दिनमा पहिलो पटक मल पल्टाउनु पर्दछ। यसरी पल्टाउँदा बाहिरको भित्र र भित्रको बाहिर पर्ने गरी सुक्खा पराललाई भित्र पारी काठको फ्रेमभित्र गोडाले थिच्दै थुप्रो बनाउनु पर्दछ। 10 दिनमा मल दोस्रो पटक पल्टाउनु पर्दछ। यसपटक सिफारिस गरिए बमोजिम कृषि चुन मलको तह तहमा छर्दै मलको थुप्रो बनाउनु पर्दछ। 13 दिनमा तेस्रो पटक मललाई पहिलेको जस्तै पल्टाउनु पर्दछ। यसरी पल्टाउँदा हात वा साबेलले मललाई झिक्दै काठको फ्रेमभित्र भिजाएर तह तह पारी हलुकासँग गोडाले थिचेर थुप्रो बनाउनु पर्दछ। यसबेला मलबाट तातो बाफ निस्केको पनि देखिन्छ। मलको चिस्यान कम भएको देखिएमा अलिअलि पानी छम्कनु पर्दछ। 16 दिनमा चौथो पटक पल्टाउनु पर्दछ। यस बेलामा चाहिएको मात्रामा सुपर फस्फेट मलको तह तहमा छर्कनु पर्दछ। यस बेलादेखि मललाई हातले नै हलुकासँग थिचेर थुप्रो बनाउनु पर्दछ। 19 दिनमा मल फेरि पल्टाउनु पर्दछ। यसपटक केही पनि हाल्नु पर्दैन। 22 दिनमा मल पल्टाउँदा भने रोग तथा कीटनाशक औषधिहरू छर्कनु पर्दछ। रोगको लागि डाइथेम M45 वा डाइथेम Z78 2.5 ग्राम प्रति लिटरको दरले पानीमा मिसाई र सोही झोलमा किराको लागि मेटासिड वा नुवान 1 मिलिलिटर प्रति लिटरको दरले मिसाउनु पर्दछ र यस मिश्रणलाई सबै मलमा पुग्ने गरी छर्कनु पर्दछ। 25 दिनमा फेरि मल पल्टाउनु पर्दछ, तर यसपटक केही पनि राख्न पर्दैन। 28 दिनसम्ममा मल पाकेर तयार भइसक्दछ। पाकेको मल हल्का खैरो कालो रङको हुन्छ र परालको त्यान्द्रा पनि सजिलैसँग चुँडिन्छ। तयार भइसकेको मलमा चिस्यान करिब 70% भएको हुन्छ। मललाई मुठी पार्दा हत्केला भिजेको हुन्छ, तर पानी नचुहिने र मल डल्लो परेको अवस्थाको हुनुपर्दछ। साधारणतया मलको पीएच 7 देखि 7.2 भएको हुनुपर्दछ। यसको जाँचको लागि च्याउ उत्पादन कार्यक्रम खुमलटारमा मलको नमुना लिएर सम्पर्क राख्न सल्लाह दिइन्छ। नियम पुर्याएर कम्पोस्ट मल तयार गरेको खण्डमा राम्रो र बढी गोब्रे च्याउ उत्पादन भई कृषकहरूलाई बढी लाभ हुन सक्दछ।